नमस्ते, म तपाईहरुकै अभियन्ता बाङ्दे लेम्के। आज 138 हप्ताको आज श्रावण 22 गते 2082 साल भानुचोक परिसर क्षेत्रमा हामी सदाझै साँझ 6 बजे गर्ने गर्छौँ। आजको सरसफाइ अभियानमा उपस्थित सम्पूर्ण अभियन्ताहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। किन भन्दाखेरि आज यस्तो झरीमा भए पनि उहाँहरू चाहिँ यसरी भिजेर अहिले पानी परिरहेको छ, उहाँहरू आएर चाहिँ यसरी सफा गरिदिने गर्छ र उहाँहरूलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी हाम्रो यो आजको 138 हप्ताको सरसफाइ अभियान हामीले सदाझै गरिराखेका छौँ, हामी गरिरहनेछौँ। पानी परे पनि हामी रोकिनेवाला छैनौँ। हाम्रो अभियान हो, धरानलाई हामी सफा गर्ने अभियानमा हामी लागेका छौँ। त्यसै कारणले गर्दा पनि तपाईँहरू समक्ष मैले एउटा भिडियो बनाउने गर्छु। हाम्रो चन्द्र खामसङ, उषा लिम्बू र यसरी सबै सबै आएर चाहिँ यो आजको अभियानलाई पानी झरीमा भए पनि सबैले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ।
यो कुन संस्थाले गर्दैछ अहिले यो सरसफाइ?
यो म हो यहाँको गर्ने। त्यसै कारणले गर्दा पनि हामी यसरी लागि परेका छौँ र भानुचोकमा पक्कै पनि फोहोर मैला आजभन्दा 2 वर्ष अगाडि धेरै नै धेरै धेरै प्रचुर मात्रामा थियो। अहिले तपाईँले देख्न सक्नुहुनेछ यो वरिपरि, यो अगाडि हामीले जसरी देखिरहेका छौँ फोहोरहरू, यसरी चाहिँ यहाँनिर त्यति बेला यसरी प्रचुर मात्रामा फोहोर यति प्रचुर मात्रामा थियो।
यसरी भन्नु नि, बाटै सब खाएर
अहिले त्यो त्यति फोहोर हामीले देखिँदैन र त्यसै कारणले गर्दा पनि हामी लागिरहनेछौँ यो अभियानमा। हामी डटेर लाग्नेछौँ। पानी परे पनि हामी यो अभियान चलाउनेछौँ। भिजेर भए पनि हामी 4-5 जना भए पनि हामी यो छोड्ने छैनौँ। यो अभियान हो, हामी दृढ सङ्कल्पको साथमा हामी लागिसकेका छौँ। सफा गर्नुपर्छ भानुचोकलाई भन्ने, र त्यसै कारणले हामी यसरी लागि परेका छौँ। र भावना बहिनी यसरी धरान 4बाट यसरी पानीमा भिजेर भए पनि यसरी लागि परेको छन्। हाम्रो कृष्ण देवी राई मेरो आमा, उहाँ भनेको त मैले तपाईँहरूलाई भनाउनै पर्दैन। प्रत्येक अभियानमा, जुनै पनि अभियानमा उहाँले उपस्थिति जनाउनुहुन्छ भनेदेखि हाम्रो राजेश राई धरान 15बाट, उहाँको त झन् अब वर्णन गरेर पनि साध्य छैन। प्रत्येक श्रम अभियानदेखि लिएर सम्पूर्ण अभियानमा नै उहाँले एकदम अगाडि बढेर फ्रन्ट लाइनमा उहाँनिर खटिरहनु भएको छ। उहाँलाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ। नमस्कार। हाम्रो प्रवीण भाइ आइपुग्यो र यसरी हाम्रो प्रवीण भाइ आइपुगिरहेको छ अब एकछिनमा।
के छ हाम्रो सरसफाइ अभियान चलिरहेछ। Arvind, this is Arvind.
र देख्न सक्नुहुनेछ यो सरसफाइ अभियान कसरी बृहत भएको छ र अहिले प्रायः सबैजना हाम्रो अभियन्ताहरू यसरी लागि परिराखेका छ। यो दृश्यमा तपाईँहरूलाई मैले हाम्रो 88 वर्ष पुग्ने काजीमान गुरुङ दाई र हाम्रो यहाँ नाना हुनुहुन्छ, उहाँ हिरामाया, यहाँ पञ्चमाया नाना हुनुहुन्छ। उहाँहरू यसरी लाग्यो। हाम्रो राजेश छिलिङ भाइ पनि आइपुगेको छ। हाम्रो सङ्गम, मेरो सङ्गम साली पनि आइपुगेको छ। नमस्कार। र सङ्गम सालीको हाम्रो बेसर माया धराने बेसरमा एड पनि गरेका छौँ। मेरो सालीको दृश्य मैले फेरि पनि देखाइरहेको छु। भनेदेखि हाम्रो मेरो भाइ राजेश छिलिङ राई र यसरी हामी सबैजना जुटेका छौँ यो सरसफाइ अभियानमा। आज 138 हप्ताको सरसफाइ अभियानमा आज मेरो साली सङ्गम पहिलो बार दिएको छु र अब आउनेछ। र यहाँ नाना पनि हुनुहुन्छ। नाना पनि यसरी धरान 10बाट प्रत्येक अभियानमा नानाको एकदम सहयोग छ र उहाँलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। र यसरी हामी सबै एकजुट हुनुपर्छ, धरानको विकासको निम्ति लागि पर्नुपर्छ भनेर हाम्रो समर
Yes sir, सब तामाङ धरान 20 टिम छ।
तामाङ भाइ मेरो फ्यान पनि हो। उहाँ एकदमै लागि परेको छ। उहाँलाई हामीले सम्मान गर्नुपर्छ अब प्रत्येक अभियानमा। र हामी आउने दिनहरूमा जस हाम्रो भाइको धेरै हाम्रो उच्च मूल्याङ्कन हामी गर्नेछौँ। र यसरी यो आजको यो दृश्यमा मैले देखाइरहेको छु, यो जुन बस स्ट्यान्डका काउन्टरहरू छ त्यो अगाडि धेरै नै सफा दृश्य छ, सफा छ। यसरी हामीले यो सरसफाइ अभियान चलाइरहँदाखेरि धेरै 2 वर्ष अगाडि चाहिँ धेरै फोहोरहरू थिए र
कार्डहरूलाई लेडिसको भिसा के भन्छ, भिसा कार्ड।
कसको भिजा कार्ड यस्तो कति हुन्छ। र पिबी मगर दाजु एकदमै हाम्रो प्योर दाजु हुनुहुन्छ। प्रत्येक अभियानमा उहाँले साथ सपोर्ट सहयोग गरिरहनु भएको छ भनेदेखि आजको यति साह्रो सफा देखिरहेको छ यो दृश्यहरू तपाईँहरूलाई हामीले राखिरहेका छौँ। र हाम्रो बहिनी एकदमै प्योर श्रमदाता, प्रत्येक अभियानमा साथ दिनुहुन्छ। धरानको विकासको निम्ति निस्केको छ भनेदेखि सबैले आफ्नो आफ्नो घरबाट आएर यसरी साथ सपोर्ट सहयोग गरिरहेको छ। र हाम्रो उदय लिम्बू र हाम्रो उहाँ अर्को भाइ शुक्रराज भाइ धरान 15बाट धेरै टाढा टाढाबाट पनि आएर हामीलाई यसरी यो आजको अभियानलाई साथ सपोर्ट सहयोग गरिरहेको छ हाम्रो भाइ। भाइ कति नम्बरबाट?
16देखि।
16बाट। भाइको नाम के हो?
धनराज राई।
धनराज राई। 16बाट
मेरो चाहिँ 16 विष्णु चोकदेखि।
विष्णु चोकबाट पनि हाम्रो भाइ आएर यसरी फोहोर धरानको भानु चोक सरसफाइ अभियानमा सहयोग गर्नका निम्ति हाम्रो भाइ आएर चाहिँ यसरी आज एकदमै पानी झरीमा भए पनि सहयोग गरिरहनु भएको छ भनेदेखि आजको यो अभियानलाई साथ सपोर्ट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो भूपाल राई धरान 15बाट भूपाल राई र हाम्रो राजेश राई उस्तै उस्तै बराबर हात्ती छाप र हात्ती उस्तै उस्तै हो। र त्यसै कारणले गर्दा पनि दुईजनाको खुट्टैदेखि देखाए हात्ती छाप र हात्ती चप्पल भनेर एडभर्टाइज हुन्थ्यो, उस्तै उस्तै छ। र उहाँहरूको एकदम ठुलो योगदान छ। र यसरी यो सरसफाइ अभियानदेखि लिएर सम्पूर्ण अभियानसम्म पनि उहाँले साथ सपोर्ट सहयोग गर्दै आउनुभएको छ। हाम्रो उहाँ दाजु धरान 10बाट, दाजुको नाम के?
राम गुरुङ।
राम गुरुङ, धरान 10बाट टोल विकासको अध्यक्ष, उपभोक्ता टोल विकासको उपभोक्ता समितिको अध्यक्ष।
उपभोक्ता समितिको अध्यक्ष।
र यसरी सबै सबै आएर चाहिँ साथ सहयोग गरिरहनु भएको छ। यसरी देख्न सक्नुहुनेछ उहाँहरूको साथ सहयोग सपोर्ट।
ल धन्यवाद।
धन्यवाद एकदम। जे होस् आजको पनि सरसफाइ जे होस् पानीमा भए पनि सिद्धाइयो सिद्धाइयो।
हो, सबै आएर साथ सहयोग हो त हाम्रो
अन्त आज छिटै अब आज चाहिँ जानकारी भएन छ र अलि मान्छेहरू अलिक पछाडि बेला भयो।
हो। होइन, जानकारी त भइबस्छ कि उहाँले चाहिँ स्ट्याटस हेर्नु भएन होला। हाम्रो त फेसबुकमा स्ट्याटस त छोडिरहेको नै हुन्छ।
जानकारी भएको 6 बजेको कुरा रहेछ नि त आज।
र अर्को हप्ता
समय पनि अलिक फेरबदल भएर छ क्या। अस्ति 6:30 भन्ने त्यो नियमित त्यो समयमा हिँड्दै गरेको आजदेखि चाहिँ नि 6 बजीदेखि सुरु ल हुन्छ।
अहिले चाहिँ 6 बजे, 6 बजी रहेको छ।
आइन्दा 6 बजीदेखि।
हुन्छ हुन्छ, हस् हस्। र अब हाम्रो समापन गर्ने समय भइरहेको छ। अब प्रत्येक धराने नागरिकहरू सरसफाइ गर्नुपर्छ भन्ने एउटा सचेतना अभियानमा हामी यसरी लागि परेका छौँ र सबैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। आजको सरसफाइ अभियानमा मैले अघि पनि देखाएको छु।
तिमीले नै फलो गरौँ न।
र अब हामी समापन तर्फ सदा झैँ हामी यही स्थानमा गर्ने गर्छौँ, माथि ट्याक्सी स्ट्यान्डमा। र अब केही क्षणपछि हामी समापन गर्नेछौँ। र अब सबैजना भेला भएर हामी समापन सरसफाइ अभियानलाई समापन गरेर हामी आफ्नो आफ्नो घरतर्फ लाग्नेछौँ। र यो फ्रेममा मैले शोभा राईलाई पनि लिइरहेको छु। उहाँ एउटा सरसफाइ अभियानमा उहाँ पनि जागरुक भएर सबैलाई अगुवाई गर्नको लागि मेरो सहयोगी बनेर उहाँले सहयोग गरिरहनु भएको छ भनेदेखि हाम्रो भाइलाई फेरि पनि मैले देखाएँ, समर तामाङ, एकदमै उहाँको उच्च मूल्याङ्कन हामी गर्ने नै छौँ एकदमै। र हस् त धन्यवाद। म बाङदेल एमके अब बिदा लिन्छु, समापन गर्ने बेला भइसकेको छ। र फेरि पनि अर्को हप्ता तपाईँहरू समक्ष भेट्ने बाचा गर्दै यो सरसफाइ अभियानलाई नै लिएर तपाईँहरू समक्ष आउनेछु। हस् त धन्यवाद।